कुखुरा अटाउनु भएको छ यो एउटामा,
यसको क्यापेसिटी 4500 हो।
यो खोरको? हजुर
लगभग अहिले त्यही 3500 जति छ। यसको आयु 2 वर्ष भन्छ।
हजुर
यसलाई 5 महिना चाहिँ पाल्नु पर्दो रहेछ। 5 महिना कम्प्लिट भयो, 6 महिनादेखि चाहिँ यसले अन्डा पार्न सुरु गर्छ।
हजुर
माथि माथि अब यिनीहरूको पनि अब त्यो अन्डा पार्दा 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 त्यो हप्ता दिन कोही थाक्दो रहेछन् कि कोही रेस्ट गर्दो रहेछन्।
हजुर।
त्यस्तोहरू चाहिँ यिनीहरूले फेरि त्यो ओथारा खोज्नेहरूलाई चाहिँ फेरि खेदै खेदै ठुङ्छ कि।
नमस्ते, म माझा गरे। नेपालमै केही गर्नुपर्छ, नेपाली माटोलाई माया गर्नुपर्छ, गर्न सके नेपालमै सुन फल्छ भनेर एकजना रिटायर आर्मी अथवा आर्मीबाट रिटायर भइसक्नु भएको साथीले यहाँ चाहिँ यो मेरो पछाडि तपाईँले देखिरहनु भएको छ नि, यो कुखुरा फार्म खोल्नु भएको छ। कुखुरा पालन गर्दाखेरि कतिको समस्या छ, के के चुनौतीहरू छन्, नाफा घाटा कस्तो छ भन्ने कुरा चाहिँ म उहाँ कृषकसँग नै केही कुराकानी गर्नेछु। आउनुहोस्, लागौँ उहाँसँगको कुराकानीतर्फ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते सर,
हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ महेन्द्र सुब्बा।
हजुर,
अनि अब खास भन्ने सुब्बा, सुब्बा भनेपछि हाङसुरुम्बा भनेको सुब्बाकै कास्ट भनौँ न एउटा थर।
सुब्बाकै कास्ट। हजुर। ए, यो फार्म तपाईँको?
हजुर, यो फर्म मेरो, हामी अब फ्यामिली बिजनेस हो यो, हाम्रो सबै फ्यामिलीकै हो।
हजुर। ए, फ्यामिली बिजनेस।
हजुर
हजुर। तपाईँको फार्म हेर्न मिल्छ नि है?
मिल्छ, आउनुहोस् न हेर्नुहोस्।
हजुर। कति वर्ष अगाडिदेखि चाहिँ सुरु गर्नुभयो?
यो 4 वर्ष लगभग, अब यो चैतमा चाहिँ 4 वर्ष कम्प्लिट हुन्छ।
4 वर्ष कम्प्लिट हुन्छ है चैतमा।
हजुर,
अहिले तपाईँको यो फार्मभित्र चाहिँ के के छ यहाँ?
अहिले फर्मभित्र लेयर्स कुखुरा 4500 जति छ।
यो चाहिँ जस्तो अब लेयर्स अहिले पाल्नु भएको छ नि, यो सुरुवात चाहिँ कसरी भयो तपाईँहरूको?
हजुर, यो चाहिँ अब वैदेशिक रोजगारको सिलसिलामा अब भाइहरू चाहिँ अब धेरै कन्ट्रीहरू गए, कोही दुबई गए, कोही साउदी गए, मलेसिया गए।
हजुर
म चाहिँ अब आर्मी, रिटायर आर्मी हो होइन,
हजुर। ए हजुर, हजुर चाहिँ रिटायर आर्मी हुनुहुन्छ।
म चाहिँ हजुर रिटायर आर्मी हो।
ए हजुर
अनि भाइहरू चाहिँ अब बाहिर जाँदा जाँदा अब कति चाहिँ बाहिर जाने, खालि बाहिरै मात्रै किन जाने, अब बल तागत जति उमेर वयस हुन्जेल बाहिर जाने, त्यो भन्दा त बरु केही घर गाउँमै देशमै स्वदेशमै आएर केही बिजनेस व्यवसाय गरौँ न त भन्ने अब उसले चाहिँ अब त्यो भन्छ नि, कामले काम सिकाउँछ भन्दो रहेछन् उहिलेको बुढापाकाहरूले।
हजुर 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 हजुर
भन्दा नि हाम्रो बुवाले त्यही भन्नुहुन्थ्यो, कामले चाहिँ काम सिकाउँछ, कुनै पनि एउटा व्यवसाय सुरु गरियो भने त्यसले अरू अरू व्यवसाय पनि सिकाउँछ भनेर सुरुमा हामीले गरेको सारा स्क्राप भनौँ न, कबाडी स्क्राप सेन्टर हो।
हजुर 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 हजुर
अनि त्यस पछाडि अब भाइले चाहिँ अब त्यही हो, घुम्दै जाँदा साथीभाइहरूसँग चिनजान हुन्छ, यताउति गर्दै जाँदाखेरि चाहिँ अनि लेयर्स कुखुरा चाहिँ फर्ममा पुगेछ भनौँ न।
हजुर
अनि छिमेकी पनि एउटा त्यही लेयर्स फर्ममै काम गर्ने मान्छेले, मालिकले भनौँ न, छिमेकीले जग्गा घर सर किनेको रहेछ।
हजुर
अनि उसैसँग चाहिँ खास चाहिँ अब चिनजान भयो, बोलचाल हुँदै क्रममा अब साथीभाइ हुँदा हुँदै उसलाई चाहिँ अब लेयर्सप्रति इच्छा लागेछ कि, अनि के गर्ने कसरी गर्ने भन्ने आइडिया सोध्दै सोध्दै जाँदाखेरि अब उहाँकै साथीले चाहिँ अब यस्तो यस्तो तरिकाले गर्नु भन्ने आइडिया दिएको रहेछ।
हजुर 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 हजुर
त्यही अनुसारले चाहिँ गरेको हो।
हजुर।
तर यसमा खर्च चाहिँ ज्यादा, लागत चाहिँ ज्यादा लाग्ने रहेछ, एकदम कस्ट चाहिँ ज्यादा लाग्ने रहेछ।
लागत एकदमै ज्यादा है। यो तपाईँ बोल्नु हुँदा हुँदै यो जुन यो परदेखि यो ओह्रसम्म एउटै खोर हो, यो
हजुर हजुर, एउटै खोर हो, एउटै लामो हो, तर बिचमा पार्टिसन गरेको छौँ हामीले, पार्टिसन गरेको छौँ टिन।
सबै एउटै लामो, यसमा ए पार्टिसन छ। कति कुखुरा अटाउनु भएको छ यो एउटामा,
यसको क्यापेसिटी 4500 हो।
यो खोरको? हजुर,
लगभग अहिले त्यही 3500 जति छ।
3500 जति छन् है।
हजुर,
यिनीहरूको जस्तो आयु अहिले यिनीहरूको आयु कति भयो करिब?
यिनीहरूको आयु 2 वर्ष भन्छ।
हजुर
यसलाई 5 महिना चाहिँ पाल्नु पर्दो रहेछ। 5 महिना कम्प्लिट भयो, 6 महिनादेखि चाहिँ यसले अन्डा पार्न सुरु गर्छ।
हजुर
18 महिनासम्म भन्छ। अब त्यही हो, अब अवस्था, बजारको अवस्था हेरेर अब कति पर्सेन्ट अन्डा पार्दाखेरि कतिको प्रोडक्सन, अब कति फाइदा हुन्छ। अब घाटा छ भने त पाल्ने कुरै आएन, बेचिदिइहाल्ने हो होइन।
हजुर,
अब त्यही अनुसार चाहिँ 2 वर्ष यिनीहरूको डेट चाहिँ 2 वर्ष भनेको चाहिँ अब यस बजार व्यवस्था अब राम्रो छ, अब दाम राम्रै अन्डाले दिइराखेको छ भने घाटा हुँदैन भने त अब बेच्ने कुरा पनि आएन होइन।
घाटा हुँदैन है।
फेरि 5 महिना पाल्नु परिहाल्यो।
यो मैले तपाईँलाई एउटा कुरा सोध्न खोजेँ ल, कस्तो भने अब जस्तो यो घाटा र नाफाको कुरा जुन आउँदैछ नि, जस्तो हामीलाई अब अन्डा खासै बजारमा राम्रो दाम आएन अथवा लागत नै उठेन भने यो माउहरू पनि बिक्छ?
हजुर हजुर, बिक्री हुन्छ। यो त पछि त तपाईँको अन्डा पारिसकेपछि भनौँ न, अन्डा पारी अब सक्नु त के सक्थ्यो र होइन।
हजुर।
अब जे होस् उनीहरूको अब डेट चाहिँ 2 वर्ष हो, पुगिसकेपछि अब अन्डा यिनीहरूको प्रोडक्सनले चाहिँ खासै फाइदा छैन भन्नु चाहिँ त्यो अब गोटाको हिसाबले मासु पसलेले लान्छ।
हजुर। ए मासुमा जान्छ, ए पसले लान्छ,
हजुर, पसलेले लान्छ उनीहरूले, त्यही हो 200, 300, 400 हेरी हेरी वेट हेरी हेरी।
हेरी हेरी।
अब कोही त अब गतिलै हुन्छ नि त, तपाईँको 2.5 केजी 3 केजीकै हुन्छ, अब कोही 1.5 केजीको हुन्छ, 1.5 केजीभन्दा मुनिको त हुँदै हुँदैन।
हजुर। हजुर
त्यही अनुसार चाहिँ उनीहरूले त्यही 300 रुपियाँ, 350 रुपियाँ। अब हामीसँग लाँदाखेरि चाहिँ अब धेरै अब मासमा लाँदाखेरि त्यही 200 रुपियाँ गोटा, 250 रुपियाँ गोटा लान्छन् उनीहरूले, त्यही 300, 350 त्यही अनुसारले बिक्री हुँदो रहेछ।
हजुर हजुर। त्यसरी बिक्री हुन्छ है।
हजुर
यो जस्तो तपाईँले अहिले जुन नयाँ चल्ला ल्याएको छु पनि भन्दै हुनुहुन्छ होइन, त्यसलाई पनि हामी हेरौँला अहिले।
हजुर हजुर।
यसले 5 महिनासम्म चाहिँ यसलाई दाना अनिवार्य खुवाउनु पर्यो।
दाना खुवाउनु पऱ्यो यिनीहरूलाई, अब भ्याक्सिन हान्नु पऱ्यो बेला बेला टाइम टाइममा।
हजुर। भ्याक्सिन चाहिँ के के को हान्नुपर्छ यिनीहरूलाई?
यिनीहरूको रानीखेत भन्ने, गम्बारो भन्ने त्यो विभिन्न रोगहरू हुन्छ नि, अनि उनीहरूको चाहिँ अब सानैमा पहिल्यै भ्याक्सिन चाहिँ दिनुपर्दो रहेछ कि।
हजुर हजुर। ए सानैमा भ्याक्सिन दिनुपर्ने है।
हजुर
यो तपाईँले अनुमान गर्नुभएको छ जस्तो एउटा कुखुरा फुल पार्न जब योग्य हुन्छ नि, योग्य बनाउन्जेल अथवा 5 महिनाको पिरियड होइन, त्यो 5 महिनाको पिरियडमा चाहिँ यसलाई कति जति खर्च हुँदो रहेछ अनुमान गर्नुभएको छ?
हजुर हजुर हजुर।
त्यसरी हिसाब निकाल्नु भएको छ
त्यस्तो तरिकाले अनुमान गर्दाखेरि चाहिँ 1500देखि 2000 रुपियाँ जति खर्च लाग्दो रहेछ एउटा कुखुरालाई, एउटा बराबर।
एउटालाई? भनेपछि त एकदमै लागत त अत्यन्तै महँगो पर्ने रहेछ नि त होइन?
महँगो पर्ने रहेछ तपाईँको। त्यही त सुरुमा अब इच्छा लाग्यो, इन्ट्रेस्ट भयो भनौँ न, अनि दाजुभाइहरू सल्लाह गरियो गरौँ न त।
हजुर। हजुर।
अब त्यही त हो नि, अब मेनुअली मान्छेले टक्क हेर्दाखेरि त के त हेर्छ भने अब प्रोफिट त हेर्छ, क्यालकुलेटरमा हिसाब गर्ने हो, ठ्याक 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 दिनको यति प्रोडक्सन गर्दछ, यो तरिकाले यसरी यसरी यसले यति चारो खान्छ भन्छ, त्यो हेर्दा नाफै नाफा देखिन्छ।
सुनाइको आधारमा हिसाब गर्दा।
सुनेको आधारमा क्यालकुलेटर छिर्दाखेरि त नाफै नाफा देखिन्छ, राम्रै राम्रो देखिन्छ।
हजुर
तर गर्दै जाँदाखेरि अब विभिन्न समस्याहरू त्यही त हो नि, बजार व्यवस्थापन राम्रो हुँदैन भनेको बेलामा प्रोडक्सन हुन्छ, दाम हुँदैन, दाम भएको बेलामा प्रोडक्सन हुँदैन, त्यही त छ नि सर।
हजुर हजुर। हजुर। अहिले चाहिँ कति जति उत्पादन हुँदैछ 4000वटाबाट? ए 3500, करिब 3500 भन्नुभयो होइन?
अहिले 3500 जति छ लगभग, त्यही 3000, 3000 3100को हाराहारीमा अन्डा अब दिइरहेको छ भनौँ।
हजुर। अन्डा त्यसरी उत्पादन भइरहेछ।
हजुर,
अहिले अन्डाको बजार मूल्य के छ?
अहिले हिजो आज हप्ता दिन जति भयो,
हजुर
अहिले ठिक ठिकै छ भनौँ न। अब भन्दा पनि अब यो यस्तो छ, अब तपाईँको सङ्घ एउटा अन्डा सङ्घ खडा गरिएको छ।
हजुर
मेरो भाइ कान्छा भाइ चाहिँ अब अन्डा सङ्घकै कोष अध्यक्ष पनि हो।
हजुर
अब सङ्घले एउटा मूल्य उ गरेको छ, तर बजारमा अब त्यही त हो नि सर, अब ठुल्ठुला फर्महरूले अब आफू खुसी, उनीहरूलाई त अब उनीहरूको ठुलो ठुलो फर्म हुनेहरूको त अब दाना पनि आफैले उत्पादन गर्छन्, अनि अब भ्याक्सिन मेडिसिन पनि आफैले उ गर्छन्, भएपछि उनीहरूको त अब प्रोडक्सनमा कस्ट न्यून खर्च हुन्छ, न्यूनतम खर्च हुन्छ।
हजुर। हजुर हजुर
अब हामी थोरै थोरै साना किसानलाई त अब सबै कुरा किनेर ल्याउनु पर्ने हुन्छ, अब चारो चारो किनेर ल्याउनु पर्छ, भ्याक्सिन भ्याक्सिन किनेर ल्याउनु पर्छ, हर कुरा किनेर ल्याउँदाखेरि हामीलाई चाहिँ अलिकति गाह्रै हुन्छ। अनि उहाँहरूले चाहिँ अब सस्तो दाममा पनि अब मार्केट लिइहाल्नुहुन्छ, किनभने उहाँहरूले त अब थोरै प्रोफिटले लार्ज स्केलमा त अब धेरै फाइदा भइहाल्छ उहाँहरूलाई।
हजुर
अब हामी थोरै प्रोडक्सन गर्ने मान्छेले चाहिँ अब थोरै राख्यो भने, थोरै मार्जिन राख्दाखेरि पनि अब हामीलाई त चल्नै गाह्रो हुन्छ कि सर।
हजुर। एकदमै गाह्रो भयो। जस्तो झापाको परिवेशमा भनौँ न, जस्तो यो बिर्तामोड अर्जुनधाराको परिवेशमा तपाईँहरू कतिौँ नम्बरमा आउनु हुने रहेछ यो कुखुरा पाल्नेमा चाहिँ?
हजुर, कुखुरा पाल्नेमा लगभग लगभग हामी 10-15 तर पर्छौँ होला सर।
10-15तिर भनेपछि झापामा पनि बिर्तामोड पेरिफेरी, अर्जुनधारा पेरिफेरी ठुल्ठुलो फर्महरू अझै पनि छ तपाईँहरूको भन्दा?
हाम्रोभन्दा ठुल्ठुलो छ सर, झापामा त ठुलो छ नि, हामीभन्दा अब धेरै धेरै ठुला ठुला पनि छन्।
हजुर। ए ए
अब अर्जुनधारामै पनि अब हामीभन्दा छन्,
हजुर
4-5वटा त हामीभन्दा ठुलै छन् अर्जुनधारा नगरपालिकाभित्रै पनि।
हजुर। ए जे होस् तपाईँहरू पनि अहिले अब यो कुखुरा पालनमा चाहिँ अनुभव साथसाथै व्यापार विस्तार पनि गरिरहनु भयो होला।
पहिला पहिला चाहिँ अब हामीले सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ अब डिलरहरूलाई लगेर अन्डा दिन्थ्यौँ।
हजुर।
अब डिलरहरूलाई दिँदाखेरि चाहिँ अब भने जस्तो हामीले चाहिँ भनौँ न अब प्राइस दाम पाउन सकेनौँ।
अब हामी अब मरिमरि दुःख गरेर प्रोडक्सन गर्ने, अनि अब सेल गर्ने बेलामा अब अरूले नै प्रफिट जति सबै उहाँहरूले मात्रै खानुभयो।
हजुर, अरूले नै गरिदिने, नाफा अरूले खाने। हजुर।
अनि अब यसपालिदेखि चाहिँ होइन, अब हामी फ्यामिली बिजनेस गरेको मान्छे, अब फ्यामिली फेरि धेरै ठुलै छौँ, अनि एकजनाले व्यवस्थापन म्यानेजमेन्ट हेरौँ, कसैले फाइनेन्सियल हेरौँ, कसैले मार्केटिङ हेरौँ भनेर यसपालिदेखि चाहिँ हामी आफै मार्केटिङ भनौँ न, बुवा र एउटा भाइ अङ्कलको छोरा हुनुहुन्छ, उहाँहरू बुवा र उहाँले दुईजनाले भएर चाहिँ मार्केटिङ चाहिँ उहाँहरूले अहिले हेरिराख्नु भएको छ भनौँ।
हजुर, त्यो भनेपछि आफ्नो आफ्नो एउटा पाटो चाहिँ जिम्मेवारी निभाउनु भएको छ।
आफ्नो एउटा पाटो। मेरो चाहिँ अब यहाँ त्यही म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने मेरो पाटो चाहिँ।
हजुर, त्यो तपाईँको पाटो। हामी के छ यो जस्तै यो अब यहाँभन्दा भित्र चाहिँ म जान चाहिनँ होइन, किनभने अब यो तपाईँहरूको व्यवसाय।
हजुर
ए यो बिचमा पार्टिसन गर्नुभएको रहेछ नि उतो पर।
हजुर, बिचमा पार्टिसन गरेको छौँ।
ए हजुर, ए त्यो पार्टिसनदेखि यता अलिअलि यता जस्तो पल्लोपट्टि ओल्लोपट्टि सबैतिर होइन।
त्यो 700-800 700-800
ए यिनीहरू माथि माथि पनि बस्नु जान्छ?
माथि माथि। अब यिनीहरूको पनि अब त्यो अन्डा पार्दा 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 त्यो हप्ता दिन कोही थाक्दो रहेछन् कि, कोही रेस्ट गर्दो रहेछन्, त्यस्तोहरू चाहिँ यिनीहरूले फेरि त्यो ओथारा खोज्नेहरूलाई चाहिँ फेरि खेदै खेदै ठुङ्छ कि।
हजुर।
अब उनीहरू ज्यान बचाउन लागि चाहिँ अब माथि माथि गएर सेफ्टी।
ए ओथा जस्तो यसरी पर पर पनि बसिरहेछन् होइन, ऊ त्यो माथि पनि।
हजुर
यो जस्तो यो तपाईँको यो बिचमा हामी देख्दैछौँ नि सानो खोरहरू टुक्रुक टुक्रुक बसेका छन् नि पर वर होइन, यो चाहिँ अन्डा पार्ने ठाउँ हो?
हजुर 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 हजुर, यो चाहिँ अन्डा पार्ने गुड।
ए अन्डा पार्ने गुँड, त्यहाँ गएर अन्डा पार्छन्।
हजुर, त्यहाँ गएर अन्डा पार्छन्।
उता दुवैतिर बनाइदिनु भएको छ यस्तै?
दुवैपट्टि दुवै साइडमा चाहिँ अन्डा पार्ने गुडहरू छ।
हजुर।
बिचमा भनौँ सानो सानो एउटा घर जस्तै बनाइदिएको छ।
ए यो अब ऊ पल्लै छेउदेखि रहेछ होइन, यतापट्टि पनि प्रशस्त रहेछ।
हजुर,
अब यिनीहरूलाई जस्तो दानाको लागि यो भइगयो, यिनीहरूलाई भित्र पठाइदिनु होला हौ यसलाई नि।
हुन्छ।
दानाको लागि जस्तो हाम्रो यो झुन्डिराखेको यो छ नि दाना खाने भाँडो, यसमा दाना पानी कुनमा छ?
दाना खाने भाँडो। हजुर, पानी उस्तो पल्लोमा छ।
ए पानी पल्लोमा छ। ए अटोमेटिक ट्रङ्कर हो त?
हजुर, अटो ड्रिङ्कर, अटोमेटिक। हजुर, अटो ड्रिङ्कर हो।
ए हजुर, त्यसरी मिलाउनु भएको छ।
हजुर,
फेनहरू गर्मी हुन्छ भनेर ठुल्ठुलो राखिदिनु भएको छ है।
ठुल्ठुलो फ्यान हो।
यो कुखुराहरूलाई नि जस्तो दाना चाहिँ हामीले कतिपटक खुवाउनु पर्ने हुन्छ दिनमा, कस्तो हुन्छ यिनीहरूको?
हजुर, यो चाहिँ अब यसको चाहिँ आफ्नो तरिकाले अब भनौँ न, अब आफ्नो आइडिया आफ्नो टेक्निक अनुसार चाहिँ गर्दो रहेछन्।
हजुर
अब कसैले अब यो गर्मीको सिजनमा दिनमा एकपटक मात्रै पनि चारो हालिदिने, अनि दिनैभरि चारो चाहिँ बिहान हालिदिने, दिनैभरि नहालिदिने,
हजुर। ए हजुर, ए दिनैभरि नहालिदिने।
त्यसो पनि गर्दो रहेछन्।
हजुर।
हामीले पनि पहिला अब धेरै गर्मीको मौसममा त्यसो पनि गऱ्यौँ।
त्यो कारण चाहिँ के रहेछ त्यो चाहिँ?
यो कारण चाहिँ के रहेछ भने तपाईँको अब गर्मीमा एक त अब त्यत्तिकै अब तापक्रम ज्यादा बढिहाल्छ, अनि तपाईँको यो चारो खाँदाखेरि भनौँ न त्यत्तिकै शरीरमा झन् हिट पैदा हुँदो रहेछ कि।
हजुर। हजुर हजुर
अनि कस्तो हुन्छ भने तपाईँको यो कुखुराको चाहिँ अब मान्छेको चाहिँ अब शरीरको हिट पसिनाबाट विभिन्न उबाट गइरहेको हुन्छ होइन, सासहरूबाट, मुख नाक कान इत्यादिबाट गइरहेको हुन्छ।
हजुर हजुर।
यिनीहरूको चाहिँ त्यस्तो नजाँदो रहेछ, पसिना आउँदैन क्या यिनीहरूको चाहिँ।
ए हजुर
अनि झन् गर्मीमा चाहिँ अब झन् खाएपछि त अब भित्र अब डाइजेस्टिभ सिस्टमले काम गर्न थालेपछि त झन् अब हिट पैदा हुन्छ।
हजुर।
अनि त्यो नहोस् भनेर चाहिँ अब बिहानै पख चाहिँ चारो हालिदिने, अनि बिहान खाने अब अगाइन्जेल बिहान खाइहाल्छन्, अनि नखाएको अब गर्मीको बेलामा उनीहरू खाँदैन, सुत्छन्, पानी खान्छन्, पानी खेल्छन्।
ए हजुर।
यिनीहरू गर्मीमा चाहिँ फेरि पानी ज्यादा खेल्छन् यिनीहरूले।
ए पानी हजुर।
पानी त्यो चुच्चो डुबाउने, छर्किने, खेलिराख्ने, पानी मात्रै अब त्यो ज्यादा गर्मी हिट भएर पनि होला।
ए हजुर।
अनि यिनीहरूले चाहिँ अब जाडोमा भन्दा गर्मीमा चाहिँ पानी ज्यादा खान्छन्।
हजुर
जाडोमा तपाईँको समथिङ भनौँ न 3000 3500 4000 कुखुराले
हजुर
जाडो महिनामा त्यही 400 400 लिटर जति खान्छ।
हजुर।
गर्मीमा चाहिँ तपाईँको 700 800सम्म खान्छ, डबलै खानुभन्दा नि यिनीहरूले खेल्छन् कि प्रायः प्रायः जसो ज्यादा खेल्छ।
700-800 खेल्छ, खेल्छन्, ज्यादा खेल्छन् है।
चिसो।
तपाईँले यो यिनीहरूलाई दिने जुन पानी छ नि, यो पानी फिल्टर गरेर दिनुहुन्छ कि यत्तिकै?
हजुर,
के छ त्यो सिस्टम, कस्तो छ तपाईँको?
फिल्टर भन्दा पनि यसको एउटा गड सेप भन्ने चाहिँ अब पानी सफा गर्ने भनौँ न, औषधि मेडिसिन पाउँछ।
हजुर।
त्यही चाहिँ अब उनीहरूको अब कति लिटर पानीमा कति हाल्ने भन्ने कुरा अब त्यही लेखेको हुन्छ होइन, त्यो उसमै हुन्छ।
हजुर हजुर
त्यही अनुसार चाहिँ त्यसलाई चाहिँ पहिला लगाएर पानी त्यसले शुद्धीकरण गरिसकेपछि मात्रै अनि त्यसमा अरू मेडिसिनहरू, भिटामिनहरू।
हजुर। ए हजुर, ए त्यसरी प्रयोग गर्नुहुन्छ है।
हजुर,
किन तर्से यिनीहरू?
यिनीहरू यस्तै हो। अब चराहरू उडेको देख्योहरू भने पनि अब त्यही कराउने, अनि अब छेउछाउमा केही आवाजहरू आयो भने, जस्तै गाडीहरू आयो भने
हजुर। ए योभन्दा बाहिर निस्किन पाउँदैन यिनीहरू होइन?
पाउँदैन।
यिनीहरूको चुचो चाहिँ सबैको काटिदिनु भएको छ यसरी? सबैको काट्नुपर्छ?
हजुर, चुचो चाहिँ यिनीहरूको अनिवार्य काट्नै पर्छ।
हजुर
यिनीहरूको चाहिँ एकचोटि डाम्ने भन्छ सानोमा होइन, अनि 40देखि 45 दिन पुगेपछि फेरि एकचोटि चुचो काट्नुपर्छ कि यिनीहरूको।
हजुर। ए त्यो चाहिँ के कारणले?
यसको यो कारण चाहिँ के भने यिनीहरू गर्मी महिना भयो भने ज्यादा एग्रेसिभ हुन्छ कि, अनि यिनीहरू आफू आफै ठुङ्गाठुङ गर्छन्, ठुङ्गेरै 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 मार्छन् पनि यिनीहरूलाई।
ए गर्मीमा। हजुर। ए ठुङ्गेरै मार्छ है? ए त्यही भएर यो चुच्चोहरू चाहिँ काट।
अनि त्यो भएर पनि अनि अर्को कुरा अब अन्डा ठुङ्छन् नि त फेरि, अब चुचो तिखो हुने त अन्डा फुटाइहाल्छ।
हजुर। हजुर
अनि त्यो भएर चुचो काटेपछि चाहिँ अन्डामा ठुङ्गे पनि त्यस्तो असर चोट पर्दैन।
हजुर। ए अब अहिले चाहिँ यो ठुङ्गे पनि त्यस्तो फुट्ने ओर्ने हुँदैन।
त्यति फुट्ने हो भने त्यस्तो चोट पर्ने काम हुँदैन।
हजुर। चारो अहिले दैनिक तपाईँको कति खपत हुन्छ यिनीहरूलाई?
दैनिक चारो अहिले 7 बोरा भनौँ न, 50 केजीको बोरा 7 बोरा चाहिँ दैनिक डेली खाइरहेछ।
डेली खान्छ है 7 बोरा चाहिँ।
हजुर,
यिनीहरूलाई जस्तो भ्याक्सिनेसन अनि अरू औषधिहरू यो बिचबिचमा के के गर्नुपर्छ?
यिनीहरूलाई अब जति गर्नुपर्ने सानैमै हो।
हजुर।
अनि अब ठुलोमा चाहिँ अब प्रिभेन्सनको लागि भनेर चाहिँ तपाईँको 45देखि 60 दिनभित्रमा जुकाको दबाई अनि एउटा आइबिएनडी भन्ने चाहिँ एउटा भनौँ न मल्टिभिटामिन जस्तो भ्याक्सिनहरू चाहिँ यिनीहरूलाई दिइराख्नुपर्छ कि।
हजुर। ए त्यस्तो दिइरहनु।
त्यो दिएपछि चाहिँ उनीहरू रोगसँग लड्न सक्छ भनौँ न।
हजुर। तपाईँले खोर पनि एकदमै यो चाहिँ अब मजाले बनाउनु भएको छ, हावा एकदमै खेल्ने गरी होइन?
त्यो चाहिँ हजुर,
यो जस्तो यो छ नि, यो के को लागि यो ढुँड जस्तो?
यो डुर चाहिँ हामीले नयाँ डिजाइनको त्यो बनाउनु खोजेको हो।
हजुर
त्यो पहिलाको त उ गर्दाखेरि चाहिँ त्यो बिचमा ठुलो फ्यान राख्दाखेरि ठ्याक्कै हावा ब्लक गरिदियो कि।
हजुर। ए ए ए हजुर
अनि यो चाहिँ दुईपट्टि छ अन्डा पार्ने, यसलाई साइड लगाउँ त भने एका साइडतिर फेरि बन्द हुने भयो।
हजुर हजुर
अनि त्यही भएर यो डिजाइनको बनाउनु पऱ्यो भनेर नयाँ डिजाइन ल्याएको।
हजुर।
खोइ कुखुराले खासै मन पराए जस्तो छैन, अन्डै पार्ने, यहाँमा बसेर अन्डै पार्दैन।
उनीहरूलाई त्यो परकै ठिक छ, काठकै खोज्यो होइन?
परेकै ठिक थियो उनीहरूलाई, उनीहरूले काठकै पुरानै रोज्यो, नयाँ खासै मन पराएनन्,
आउनु चाहिँ आउँछन् तर खासै बस्दैन।
खासै अन्डा पार्दैनन्।
हजुर। अहिले यो जस्तै यहाँभित्र गुम्सिने हावाहरू चाहिँ कसरी निकास गर्नुभएको छ यसको?
माथिबाट एउटा टर्बाइन फ्यान, टर्बो फ्यान कि टर्बो फ्यान के भन्दो रहेछ, त्यो ल्याएर जोडेको छौँ।
हजुर
अनि त्यसले चाहिँ माथिको अब तातोहरू हिटहरू भनौँ न, अब यो सुलीको अब हिटहरू चाहिँ माथिबाट माथि माथि तानेर फालिदिन्छ।
हजुर। ए ऊ यहाँ ऊ त्यहाँबाट छ त्यो फेन यो माथि कतिवटा राख्नु भएको छ यो खोरमा?
हजुर हजुर हजुर।
कति आवश्यक पर्ने रहेछ त्यसको?
यो खोरमा हामीले कतिवटा राखेको छौँ भने 12-13वटा राखेको छौँ होला हौ।
12-13वटा राख्नु भएको छ है।
हजुर,
यो ठुलो खालको फेन कति राख्नुभयो अहिले?
ठुलो खालको फेन 3टा राखेको छौँ हामीले,
तिनवटाले भ्याउने रहेछ यतिलाई?
3टाले भ्याउने रहेछ।
हजुर। ए अहिले कतिजनाले रोजगारी पाउनु भएको छ
पहिले
यहाँ?
दुई परिवार छ भनौँ न,
कतिजना यो फर्ममा चाहिँ कतिजनाले रोजगार गर्दै हुनुहुन्छ?
त्यही त उतापट्टि 2जना 4जना 6जनाले भनौँ न।
हजुर, 6जना हुनुहुन्छ है।
हजुर
यहाँ तपाईँहरूकोमा उत्पादन भएको अन्डाहरू यो अहिले बजार जान तयारी हुँदैछ?
हजुर हजुर। बजार तार जान तयारी हुँदैछ। आजको अन्डा निकालेर अब त्यसलाई ग्रेडिङ हुँदैछ साइज अनुसारको।
ए जस्तो साइज यो कुन साइजमा पर्छ यिनीहरू? यो
यो तपाईँको 13 प्लसको।
13 प्लस।
हजुर,
जस्तो यहाँ कति हामीसँग कति साइजको कुन कुन साइजको छ अन्डाहरू?
हामीसँग 4-5 साइजको छ, 11 प्लसको छ तपाईँको 11देखि हुन्छ, हेर्नु न।
हजुर, त्यो देखाउन मिल्छ एकचोटि हेरौँ न ल त्यो। हजुर,
यो 10को भयो होइन, 10 प्लसको।
10को। हजुर। ए 10 प्लस।
यो 11 प्लसको।
हजुर। ए
यो चाहिँ तपाईँको 12 प्लसको।
हजुर,
यो 13 प्लसको।
त्यो चाहिँ हजुर।
हजुर, 14, 15, 16।
ए त्यसरी हुन्छ है।
हजुर, 6वटा।
ए यो चाहिँ जस्तो नाप्नु यसलाई कि कस्तो हुन्छ?
हजुर, यसको चाहिँ तपाईँको अब जस्तै 10 प्लसको भनेपछि चाहिँ अब एक कार्टुनमा 7 क्यारेट हुन्छ।
हजुर
अनि 7 क्यारेट जोग्दाखेरि चाहिँ 10 केजी हुनु पऱ्यो।
हजुर। ए हजुर।
10 केजी 300 ग्राम, 400 ग्राम, 500 ग्राम,
ए त्यसरी हुन्छ।
त्यसरी हुन्छ।
बजार मूल्य पनि त्यही अनुसारले हुन्छ होला है।
त्यही अनुसार साइज अनुसार नै उनीहरूको अब मूल्य पनि हुन्छ।
हजुर।
बजारमा अब त्यही हो, स्मल मिडियम लार्ज भन्छ। तपाईँको 12 प्लसदेखि मुनिकोलाई स्मल, 13कोलाई मिडियम, 14, 15, 16 चाहिँ अब लार्ज।
हजुर। ए त्यसरी हुन्छ है।
हजुर
अनि तपाईँ त अब आर्मी मान्छे है, आर्मीमा जागिर खानुभएको हो। प्राय प्राय हाम्रो चाहिँ नि आर्मी दाजुभाइहरू जो रिटायर हुनुहुन्छ नि, उहाँहरू चाहिँ व्यवसाय यसरी गर्ने भन्दा पनि यसो अब पेन्सन सेन्सन पनि खाँदै बरु वैदेशिक रोजगारीतिर जाने चाहिँ विचार गरेर वैदेशिक रोजगारमा गएको पनि धेरैतिर देखिन्छ, सुनिन्छ होइन।
हजुर
तपाईँ चाहिँ फेरि यो अहिले एकदम नितान्त कृषिमा फर्किनु भएछ नि।
म प्रायः जस्तो मान्छेको भनौँ न अब रिटायर भइसकेपछि अनि तपाईँको अब बाहिरी कन्ट्रीतिर चाहिँ अब भनौँ न स्यालेरी राम्रो पाइन्छ भनेर अब तपाईँको गार्डतिर जान्छन् होइन, कोही रोयल गार्ड भन्छन्, अब कोही के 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 गार्डतिर जान्छन्।
हजुर। हजुर। हजुर।
तर मलाई चाहिँ कस्तो लाग्यो भने अब तपाईँको 17-18 वर्ष जागिर खाएर पनि अब फेरि गएर त्यत्रो वर्ष त ड्युटी गरियो गरियो, फेरि पनि गएर फेरि अर्काको देशमा गएर के ड्युटी गर्नु, खालि अर्काकै अर्डरमा, खालि अर्काकै अधीनमा मात्रै के गर्नु भन्ने सोच आएर मलाई चाहिँ म चाहिँ जागिरबाट छोड्ने मेरो मनसाय आएन, विदेश चाहिँ नजाने म, जे हुन्छ जस्तो हुन्छ आफ्नै देशमा गर्ने, आफ्नै गर्ने।
हजुर। अर्काकै अधीनमा। हजुर। हजुर।
आफ्नो गरेपछि त अब तपाईँको कसैको अर्डर पनि मानिराख्नु परेन होइन, आफ्नो मन लाग्यो आफूले जति गर्नु सक्यो उति आफैलाई हुने हो।
हजुर। हजुर।
अनि तपाईँको अर्को चाहिँ के भयो भने जस्तै आफ्नै देशमा गरियो भने दिगो हुने भयो क्या, पछिसम्मको लागि हुने भयो, एउटा एउटा लाइन पक्रेपछि बुढेसकालसम्मलाई भयो।
यो त बुढेसकालसम्मलाई भयो।
अब विदेशमा गयो बल तागत उमेर हुन्जेल त हो, बल तागत उमेर भएपछि त हामीलाई फेरि पठाइदिइहाल्छ, राख्दै राख्दैन।
हजुर। राख्दैन, काम देखेर माया गर्ने हो।
सबैभन्दा ठुलो कुरो काम त प्यारो हो नि, मान्छे त अब यसो हेऱ्यो सबैजना उस्तै त देखिन्छन् होइन, सबैभन्दा सब जहीँ पनि गयो काम प्यारो हुने हो।
हजुर। हजुर। हजुर।
अनि बल तागत हुन्जेल त अब काम राम्रो गर्न सकिन्छ, बल तागत सकेपछि काम गर्न सकिँदैन, काम गर्न नसकेपछि पठाइदिइहाल्छ।
हजुर।
अनि फेरि आएर फेरि जिरो लेभलबाट सुरु गर्नुपर्ने हुन्छ कि।
हजुर।
अनि त्योभन्दा त बरु अहिले बरु अलिअलि बल तागत पल्टन घरमा सकिहालियो, अब भएको बचेको कुचेकोले अब यहाँ एउटा केही लाइन एउटा केही बाटो बनाइएछ भने त पछिसम्मलाई भयो।
हजुर।
अब फेरि विदेश गयो भने त अब विदेशदेखि अब फेरि सकेपछि फेरि आयो, फेरि आयो, फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ।
कहिले सुरु गर्ने,
अनि कहिले सुरु गर्ने बुढेसकालमा अब यता बिजनेस व्यवसाय सुरु गर्ने कि आफ्नो शरीरको पो उ गर्ने हो कि।
ध्यान गर्ने कि?
अनि त्यही भएर चाहिँ बरु जागिर छोडेर पनि म चाहिँ विदेश जाने मनसाय नराखेको।
कति वर्षको हुनुभयो?
म 40 41 अस्ति माघदेखि चाहिँ 40 पुरा भएर 41 लाग्यो भनौँ।
अहिले 41 हुनुहुन्छ।
हजुर,
कुन पोस्टबाट रिटायर हुनुभयो आर्मीमा?
म नायकबाट।
ए, नायकबाट रिटायर हुनुभयो।
हजुर हजुर,
त्यस पछाडि आफ्नै गाउँघर सम्झेर गाउँमै आउनुभयो।
आफ्नै गाउँघर, आफ्नै आफ्नै ठाउँ भनौँ न, आफ्नो ठाउँ नै रमाइलो।
हजुर। अहिले नयाँ चल्ला कता राख्नु भएको छ?
अहिले नयाँ चल्ला हामीले यहाँ भित्र राखेका छौँ,
यहाँ यो जालीबाट हेर्नु मिल्छ?
जालीबाट हेरौँ, भित्रै चाहिँ नजाउँ होला होइन।
भित्र नजाउँ।
यो फेरि यहाँ उताको छुट्टै यताको छुट्टै गर्नुपर्छ कि।
ए हुन्छ हुन्छ, लगाइदिनुहोस् न। यो चाहिँ तपाईँको चाहिँ नि सुरक्षा सावधानीहरू चाहिँ होइन, यो सुरक्षा सावधानी के के छ त्यो सबै गरौँ होइन।
पहिला सेफ्टी।
ल हुन्छ, हामी बाहिरबाट हेरौँ।
भित्र चाहिँ नजाउँ होइन, हामी उता डाइरेक्ट गएर फेरि त्यसलाई उ भएको यता ऊ हुन्छ भने न क्रस इन्फेक्सन हुन्छ कि।
हजुर। यो अहिले यो नयाँ चल्ला राख्नु भएको चाहिँ कति भयो? यता ल्याउनु भएको
नयाँ चल्ला ल्याएको हामीले हप्ता दिन जति भयो। अब यहाँ भित्र राखेको छौँ उनीहरूलाई चाहिँ अब पुरै घेरेर राखेको छौँ कि, पुरै अब न्यानो बनाएर।
हप्ता दिन जति भयो। ए ए यो भित्र छन्।
हजुर,
ए कति राख्नु भएको छ अहिले नयाँ?
नयाँ हामीले चाहिँ 3500 जति छ।
3500। ए जस्तो होइन, अब योभन्दा हामी उता नजाउँ पनि, हामीलाई त्यो आवश्यकता पनि छैन अहिले होइन।
हजुर हजुर, नजाउँ, रिस्क नलिउँ न।
जस्तो तपाईँको चाहिँ अब त्यो नयाँ चल्ला चाहिँ यतैपट्टि विस्तार गर्ने यो खोरमा?
हजुर यो यसपालि नयाँ बनाएको खोर, अनि यही दुईपट्टि पार्टिसन गरेर दुईपट्टि चाहिँ त्यही 3500 लगाउनु पर्ला भनेर नि।
हजुर।
अब नगर्नु व्यवसाय गरिहाल्यो,
यो स्थानीय हजुर।
अब त्यही हो। अब आफ्नो अब पुर्खौली पुँजी अब होइन, अब लोनबाट लिएरै गर्ने त हो नि सबैले। अनि अब यसै ऋण लाग्यो उसै ऋण लाग्यो, कि वार कि पार भन्ने सोच आयो कि।
हजुर। एकचोटि दरै खटौँ।
हो, घरै घटो अब त्यो त सुरु अब त्यत्रो स्टार्टिङ गरिहाल्यो होइन।
हजुर हजुर।
अब त्यहाँनिर अब डुबेको पैसा अब त्यो यो व्यवसाय छोडेर अरू कहाँ खोज्न जानु, अब यसैमा हराएको पैसा त यसैमा खोज्नु पऱ्यो नि त, सम्भावना पनि छैन।
अन्त त सम्भावना पनि छैन भेट्नलाई। हजुर।
अनि के अब यसलाई छोडेर अन्त जाउँ नि त भन्यो भने ब्याङ्क आइहाल्छ, भएको पनि सबै लगेर गइहाल्छ। बरु अब यसै भएन उसै भएन, कि वार कि पार, सबैजना अब लागेर गरौँ न त एकचोटि, सबैले दिलो ज्यान दिउँ, कसो नहोला त।
हजुर। हजुर।
गर्दै नगरेर ए हुँदैन हो भन्नुभन्दा त बरु सकेसम्म प्रयास गर्ने हो नि त।
हजुर।
अनि गरेर भएन रहेछ भने चाहिँ त्यो गर्दा पनि नहुने रहेछ है भनौँ। अब पहिल्यै अनि सोचौँला, तपाईँको गर्दै नगरिकन आ हुँदैन रहेछ भन्ने खालको भन्दा पनि पहिला गरेर हेरौँ न त भन्ने सोचले चाहिँ यतापट्टि पनि यसपालि नयाँ थपेको।
अनि सोचौँला। हजुर।
यो खोरको लागत नि, यो अलिकति खोरको छेउमा जानु मिल्छ नि अहिले त?
मिल्छ मिल्छ, अहिले त यता त चल्ला सल्ला के हालेको छैन।
त्यसो स्थानीय अब यो माथितिर त स्थानीय स्रोत साधनै तपाईँहरूले प्रयोग गर्नुभएछ होइन?
हजुर।
स्थानीय जस्तो हाम्रो बाँसहरू भयो, खरहरू भयो होइन? यो खोरमा ए डाँडाभाटा सबै बाँसकै यो चाहिँ?
यो चाहिँ अब किन यस्तो तरिकाले गरियो, अब मान्छेले अब यहाँ धेरैले भने, धेरै थरीको कुरा गरे, हुनु पनि हो।
हजुर।
अब अर्काको जग्गा लिजमा लिएको भए पो यस्तो तरिकाको टेम्पोररी बनाउनु, अब आफ्नै जग्गा भएपछि त अब पिलरै खडा गरेर गर्नु नि त भन्ने खाले कुरा भयो।
हजुर।
अनि एक हिसाबले सोच्दाखेरि हो पनि, अब अर्काको जग्गा भए पो त होइन।
हजुर।
अब कति वर्षको कन्ट्याक्ट हुन्छ, 5 वर्ष 10 वर्ष बनाएपछि पछि भत्काइदिनु पर्ने हुन्छ, जस्तो जस्तै बनाइदिनु पर्ने हुन्छ, त्यतातिर समस्या हुन्छ।
हजुर। हजुर।
यो आफ्नै खोर हुँदा पनि हामीले किन यस्तो बनायौँ भन्दा चाहिँ अहिलेको अब यो चाहिँ देशको परिस्थिति भनौँ न, देशको स्थितिको माग अनुसार चाहिँ हामीले यो तयार गरेको, मध्यनजर गरेर।
हजुर। देशको स्थितिलाई मध्यनजर गरेर धेरै खर्चिलोमा नजाउँ।
अब धेरै खर्चिलो गरौँ त भन्यो भने अब उठाउनु गाह्रो, अब यसै त अब पहिलाकै ऋणले थिचिरहेछ।
हजुर।
अनि सकेसम्म चाहिँ अब यो खोर बनाएको पैसा चाहिँ यही लटले, एकै लटले भनौँ न उठ्ने हिसाबले गरौँ त भन्ने सोचले सुरु चाहिँ गरियो।
हजुर। यो हजुर।
स्थानीय स्रोत साधन बाँस लगाइयो, खर लगाइयो, लगाइयो।
कति जति लागत लाग्यो यसमा?
तर सोचे झैँ जिन्दगी रहेनछ भने जस्तै अलिकति गाह्रो अप्ठ्यारै हुँदो रहेछ हौ।
यो खोरमा त्यस्तो भइरहेछ है।
त्यस्तै भइरहेछ।
कति सोच्नु भएको थियो, कति?
सोचेको हामीले अब 10देखि 15को लगानीसम्म हाराहारीमा चाहिँ सबै सिद्ध्याउँ है भन्ने सुरु गरेको हो।
यो यतापट्टिको पाटो जस्तो यो भयो, यता नयाँ संरचना जति।
हजुर, यो दुइटा पाटो यो नयाँ नयाँ खोर भनौँ न। हजुर, 10देखि 15को हाराहारीमा सिद्ध्याउनु त भन्ने सोचले बनाएको हो।
हजुर।
तर अब अहिले गर्दै जाँदा त्यही त हो नि, अब यो बनाऊ, मान्छे आउँदै पछि मान्छेको प्रत्येक अब हरेक आफ्नो अब आइडिया, अब हाम्रो नेपाली फेरि कस्तो हुन्छ भने नि, आइडिया चाहिँ अर्कालाई दिनु चाहिँ फेरि सबलाई आउँछ क्या, माहिर, अर्कालाई सल्लाह सुझाव दिनु चाहिँ सबलाई आउँछ,
हजुर। माहिर। हजुर।
तर फेरि त्यो चाहिँ आफूले चाहिँ गर्दैनन् कि फेरि समस्या व्यवहारमा चाहिँ गर्दैनन्।
समस्या त्यहाँ छ। हजुर।
अर्कालाई अब आइडिया दिनु चाहिँ अब सबलाई आउँछन्।
यसमा कति कुखुराहरू चाहिँ यो कति बाई कतिको हो यो?
यो तपाईँको 35 बाई 90को छ होला यो।
35 बाई 90।
हजुर, यतापट्टिको उतापट्टि चाहिँ अलिक सानो छ।
यताको अलि सानो, यो पल्लोपट्टिको।
हजुर
ए हजुर। जे होस्, अब तपाईँहरूले चाहिँ एकदम लार्ज स्केलमै, लार्ज भोल्युममै काम गर्न खोज्दै हुनुहुन्छ।
हजुर, अब त्यही त, अब नगर्नु गरिहालियो, अब गरिसकेपछि दरै तरिकाले गरौँ त एकचोटि।
हजुर।
अब त्यही भएर त अब मार्केटिङ पनि हामी आफै नै गरिरहेछौँ अहिले होइन।
हजुर।
अनि अब हरेक कुरामा चाहिँ अब आफै लागेर, अब खालि अरूको उसमा मात्रै काम गर्ने मान्छेहरूको मात्रै भरमा नपरेर
हजुर।
अब एकचोटि दरै तरिकाले गरौँ।
हजुर।
अब यसै ऋण लिइहालियो, उसै ऋण लिइहालियो,
हजुर। राम्रै गरौँ भन्ने कुरा हो।
राम्रै गरौँ, अलिक ठुलै गरौँ।
हजुर। यहाँ जमिन चाहिँ कति हो तपाईँहरूको? त्यो परदेखि यतातिर सबै यो खोर भएको जति तपाईँहरूकै हो नि होइन?
परदेखि हाम्रो हजुर हजुर
हजुर।
लगभग यहाँ 15 कट्ठा जति छ
15 कट्ठामा चाहिँ अहिले खोरै मात्रै छ, खोरले भरियो।
खोरै मात्रै। हजुर, जुन यो पोल गाडी सबै हाम्रै हो।
हजुर। सिमाना यो।
हजुर, यो पोल जुन अब यसपालि चाहिँ तारको जाली पनि लगाउनु पऱ्यो भनेर नि कम्पाउन्ड।
ए हजुर। ए यति गरेपछि ढुक्क भयो नि त होइन?
हजुर
अनि जस्तो तपाईँले अहिले अब यो यसरी खोरमा चाहिँ जाली प्रयोग गर्नुभएको छ है, अब यो जालीबाट यसबाट चाहिँ जस्तो मुसाहरू छिर्ने ओर्ने समस्या अथवा अरू चाहिँ बाहिरी जन्तुहरूले समस्या कतिको गराइरहेछ तपाईँलाई?
हजुर, त्यस्तो जालीबाट खासै छैन हौ। अब भित्र अब छिर्ने बित्तिकै त कुखुराले अब एक त ठुङ्गेर मारि नै हाल्छ, अब मारि नै हाल्छ, मारेर खाइ नै हाल्छ पो त।
हजुर। यिनीहरूलाई ठुङ्गेर मार्छन् है। हजुर।
अब मुसाहरू छिरो भने, तपाईँको छेपारोहरू छिरो भने, भ्यागुताहरू छिरो भने त खाइ नै हाल्छ।
सबै मिलेर। हजुर।
अब तपाईँको यो अलिक छिर्दैन पनि, नछिरोस् भने हामीले अलिक माथिसम्म फाउन्डेसन उठाएको पनि छौँ।
हजुर।
अनि अब यो जाली लाउनुको मेन उद्देश्य त त्यही हावा चारतिरबाट हावा खेलोस् भनेर हो। अनि खासै त्यस्तो त केही समस्या त केही छैन। जस्तै तपाईँको अब चराहरू पस्यो भने पनि अब ठुङ्गेर यिनीहरूले मारि नै हाल्छ।
हजुर।
अब भन्छन् नि, अब जानी जानी त उनीहरूले गरेको होइन होला, डरले के, आफ्नो सुरक्षा, आफ्नो उसको लागि चाहिँ, प्रोटेक्सनको लागि चाहिँ त्यही त हो नि, मारिहाल्छ क्या ठुङ्गेर।
डरले अब यिनीहरूले त अब यहाँभित्र त।
अब सुरुमा जाँदाखेरि चाहिँ यिनीहरू डराएर भाग्छन्, अनि एउटा आउँछ ठुङ्छ, अर्को आउँछ ठुङ्छ, अनि त्यहाँबाट अर्को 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 सबैलाई ठुङ्गेर मारिहाल्छ क्या।
हजुर।
सुरुमा
यिनीहरूले अब यो खोरभन्दा बाहिर यिनीहरूले देखेको पनि छैन होइन?
छैन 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 छैन,
अनि अब बाहिरी जन्तु जाँदाखेरि यिनीहरू आफै पनि सतर्क हुने भयो धेरै।
आफै सतर्क हुन्छन्, पहिला त भागिहाल्छन्, डराइहाल्छन्।
हजुर। अहिले चाहिँ तपाईँको दैनिक उत्पादन अन्डा कति जति छ?
हजुर त्यही 3000को हाराहारीमा छ भनौँ न अहिले।
3000को हाराहारीमा छ।
हजुर
करिबन मन्थली हिसाब गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ व्यापारलाई? नाफा घाटाका कुरा मैले सोध्न खोजेको के छ? यसरी अहिलेसम्म चाहिँ नाफामै छ व्यवसाय
नाफामा भन्दा पनि अब चलिरहेछ भनौँ न, चलिरहेको छ।
चलिरहेछ? हजुर।
अब किस्ता तिर्नु पुगिरहेछ भनौँ न। अहिले चाहिँ अलिकति बजार भाउ अलिकति राम्रो भइदिएको कारणले।
हजुर, यस व्यवसायमा निराश नै बनिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
सबैभन्दा ठुलो कुरा त मेहनत हो। अब मेहनत गरिसकेपछि जे होस् त्यति साह्रै निराशा चाहिँ नपर्नु अवस्था चाहिँ छैन भनौँ न।
छैन है।
हजुर
हुन्छ, अब तपाईँसँग कुराकानी भयो है, तपाईँले आफ्नो व्यवसायको बारेमा अब जानकारी पनि दिनुभयो।
हजुर
कुखुरा पालनको तपाईँको यो 4 वर्षको अनुभवमा होइन, यसमा तपाईँले भोग्नुभएका मुख्य समस्याहरू के के छन्?
हजुर। मुख्य समस्या भन्दा पनि यस्तो कस्तो भने अब यसको मर्ने क्रम चाहिँ क्या, अब मोर्टालिटी भन्छ।
हजुर।
अब यो चाहिँ तपाईँको अब दैनिक जसो दिन बिराएर हप्ता दिनमा तपाईँको चल्ला ल्याएदेखि भनौँ न, चल्ला ल्याएदेखि अब एउटा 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 दुइटा एउटा दुइटा एउटा दुइटा, अब यो पछि अब यो निकालेर बेच्ने समयसम्म पनि मरिरहन्छ कि।
हजुर, मरिरहन्छ है।
अब त्यो चाहिँ अब धेरै मासमा भएर पनि होला होइन।
हजुर हजुर।
अब यिनीहरूको त अब त्यही त हो नि, अब जसको शक्ति उसको भक्ति हुन्छ, बाँडेर खाने कुरा आएन।
हजुर
अनि अलिक दह्रो खरोले अलिक धेरै खान्छन् होला, नखानेले अब कम खान्छन्, अब त्यही हो।
हजुर
त्यही भएर पनि होला कि अब धेरै अब भिडमा अब सबैको केयर हुन नसकेर पनि होला।
हजुर,
तर मर्ने क्रम चाहिँ एउटा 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 गरेर मरि नै हाल्छ।
त्यो चाहिँ भइरहन्छ है।
तपाईँ गर्मीमा चाहिँ अब फेरि यिनीहरू ज्यादा अब त्यही हो, हिटले गर्दाखेरि कोहीले कोही बेला 5वटा मर्छ, कोही बेला 10-12वटै मर्छ, त्यसरी पनि मर्छ।
हजुर, ए त्यसरी मरिरहेको हुन्छ। यो ब्रोइलर पालन र यसमा जस्तो ब्रोइलर पालन पनि गरिन्छ होइन, ब्रोइलर पालन र यसमा चाहिँ जोखिम चाहिँ कुन रहेछ?
अब मर्न हजुर हजुर जोखिम भनेको चाहिँ अलिक ब्रोइलरमा अलिकति ब्रोइलर अलिक कच्चा हुन्छ क्या तपाईँको, कच्चा हुन्छ।
योभन्दा कच्चा हुन्छ ब्रोइलर। हजुर।
अब ब्रोइलर तपाईँको अब 45 दिनमा रेडी हुने हो। त्यसमा अब सबै अब औषधिकै भरमा त हो नि।
हजुर,
अनि त्यसलाई चाहिँ योभन्दा अलिकति ज्यादा केयर गर्नुपर्छ त्यसको।
ब्रोइलरलाई चाहिँ तपाईँले यो भुइँमा चाहिँ यसको मुनि भुस हो,
हजुर भुस हो। हजुर
यो भुस चाहिँ ए जस्तो बाहिर पनि अन्डा पार्दो रहेछ है, ऊ त्यो अन्डा पारिरहेछ।
पार्छ फाटाफुट्ट भनौँ न, अब 95%ले भित्रै पार्छन्।
हजुर,
अब कोही चाहिँ अब यहीँ खेल्ने उ गर्ने त्यतिखेरै पारिहाल्छन् कि।
त्यतिखेरै पारिदिन्छ नि। यो कति कति समयमा निकाल्नुपर्छ यसको सुलीलाई?
यो भुस चाहिँ हामीले 6 महिनामा, हजुर 6 महिनामा एकपटक।
6 महिनामा एकपटक। भनेपछि यो कति गहिरो भएको होला यो भुस अहिले?
तपाईँको यो भुस झन्डै 6 इन्ची आधा फुट भनौँ न, हजुर 5-6 इन्ची।
आधा फुट,
तपाईँको एउटा पार्टिसनमा तपाईँको 100 बोरादेखि माथि नै छ,
100 बोराभन्दा माथि नै छ।
माथिकै भुस लाग्छ।
ए यिनीहरू यसरी अब ऊ त्यो पर देखिरहेको छ होइन, ओथारा पनि कस्तो त्यो भुइँमा यसो कोट्याएर खेल्ने ओर्ने सबै गर्दो रहेछ है।
कोट्याएर खेल्ने सबै गर्छन्। अनि त्यही हो, त्यही खेल्ने क्रममा अब कसैले चाहिँ अब अन्डा त्यतिखेर त्यही पारिहाल्छन् क्या।
खेल्दा खेल्दै।
खेल्दा खेल्दै अब माथि जानु अब उनीहरू अब बिर्सिन्छन् भनौँ न, अब कोही अल्छी गर्छन् होला, त्यही त होला नि।
हजुर।
अनि अब
तर फुटाएको छैन नि त्यो, यसो हेर्दैछन् कुनै कुनै होइन।
भुइँमै अन्डा पार्छन् ओर्छन्, अब त्यही हो, अब एउटाले अन्डा पार्छ, पारेपछि केही नै झरे जति गरेर अरूले हेर्छन्, अनि कोही कोहीले ठुङ्छन्,
हजुर, यतातिर निकै पारेर छ, ऊ त्यहाँ भित्रभित्र ठाउँ ठाउँ देखिरहेछ।
भुइँतिर पनि पारिरहेछन्, के पार्छ।
हजुर, यसलाई कलेक्सन गर्ने बेला भएको हो अब?
अब कलेक्सन गर्ने बेला अघि एक लट चाहिँ अब तपाईँको बिहान 8 बजीदेखि कलेक्सन सुरु हुन्छ।
हजुर
अब बिहान चाहिँ तपाईँको भनौँ न 90% चाहिँ बिहानै पारिसक्छन् कि यिनीहरूले अन्डा।
हजुर हजुर,
अनि बाँकी 10%ले चाहिँ अब कसैले दिउँसो पार्छ, कसैले बेलुकाखेरि पार्छ।
दिनभरि अन्डा टिपाइ चाहिँ मजाले हुन्छ, टिपेको टिपै
मजाले टिप्ने ल्याउने पुस्ने, बाल्टीमा ल्याउने, अब बाल्टीमा टिप्ने ल्याउने, ग्रेडिङ गर्ने, पुछपाछ गर्ने।
बाल्टीमा टिप्नु लगेर। तपाईँहरू जाँदा तर्सिन्छ कि तर्सिँदैन भित्र? तपाईँहरू भित्र छिर्नुहुन्छ?
तर्सिँदैन अब, बानी भइसकिसकेको कि अब त सायद चिन्छ पनि होला, चिनेर पनि होला भनौँ न।
चिन्छ होला है। हजुर, दाना पानी दिइराखेपछि।
अब तर्सिँदैन, दाना पानी दिइराख्ने बिहानै बेलुकै। अब बिहान उठ्ने बित्तिकै 4 बजी उठ्नुपर्छ।
हजुर।
तपाईँको समस्या चाहिँ अब यसको चाहिँ डेली रुटिन चाहिँ तपाईँको बिहान 4 बजी, बेलुका चाहिँ 8 बजीभित्रमा यसलाई सुत्दा सुताइसकिहाल्नुपर्छ।
हजुर, ए बेलुका 8 बजीभित्रमा के के दिएर भन्नुभयो?
हजुर, बेलुका 8 बजी चाहिँ लाइट डाउन गरिदिने।
ए लाइट डाउन गरेपछि सुत्छन् यिनीहरू पनि?
बेलुका यिनीहरूको अब टाइमै भइसक्यो, डेली रुटिनै त्यही भएको छन् क्या।
ए ए ए 4 बजी उठ्छन्।
अब कोही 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 बेला अब 8 बजी बत्ती मार्नु अलिकति ढिला भयो भने पनि उनीहरूको ठाउँ ठाउँमा आएर बसिहाल्छन् क्या।
ए जहाँ जहाँ बस्छन् अरू बेला
अब चाहिँ सुत्ने बेला भयो भनेर जहाँ जहाँ बस्छन् त्यहीँ त्यहीँ आएर बसिहाल्छ, बानी भइसकेको छ।
बानी लागिसकेको छ। ए
यिनीहरूको घडी नभए पनि यिनीहरूको आफै टाइमिङ नै ऊ हुन्छ कि यिनीहरूको।
अनि कुखुरो त यसो नि त, लोकल कुखुराले बिहान 4 बजी बास्छ नि होइन, प्रायः उज्यालो भयो भन्छ नि, त्यस्तै अब यिनीहरू पनि त्यही जातका हुन् होइन।
हजुर, यिनीहरू त्यही जातको।
चल्ला मैले एउटा कुरा छुट्याएँ तपाईँलाई सोध्नुको लागि नि, चल्लाहरू चाहिँ आफै ह्याचिङ गर्नुहुन्छ कि अन्यत्रबाटै ल्याउनुहुन्छ?
हजुर, होइन अन्तरबाट त्यही त हो नि। अब हामी सानो किसानले अब सम्भवै छैन कि सर, कस्ट ज्यादा छ तपाईँको।
ह्याचिङ गरेर सम्भव छैन है, कस्ट ज्यादा।
ह्याचिङ गर्नुलाई पनि अब त्यही अनुसारको गर्नु पऱ्यो, सामान चाहियो, मेसिन, अब त्यही अनुसारको अब कस्ट ज्यादा छ कि।
हजुर
अनि त्यो सानो किसानले त अब जे कुरा पनि त्यही त हो नि। अब ह्याचिङ गर्दा चल्ला पनि किनेर ल्याउनु पऱ्यो, मेडिसिनहरू खोपहरू पनि भ्याक्सिनहरू सबै किनेरै ल्याउनु पऱ्यो, अनि अब दाना सबै किनेरै ल्याउनु पऱ्यो।
हजुर, पैसा जति अन्त बुझाउँदै सकिन्छ,
अन्त बुझाउँदा बुझाउँदै बुझाउँदा बुझाउँदै त्यही हो, अब क्यालकुलेटर हिसाब हान्दा हान्दै सकिन्छ
अलिकति उब्रियो भने आफूलाई भयो, उब्रिएन भने त्यो
आफूलाई भयो। त्यही पनि अब दिनु पऱ्यो, काम गर्ने मान्छेलाई दिनै पऱ्यो।
सबैलाई दिएर अलिकति मासिक खर्च
अब तपाईँको अब डेली तपाईँको चाहिँ अब फ्यान चलेछ, दिनभरि फ्यान चल्छ, बिजुली बत्ती तिर्नै पऱ्यो।
कति आउँछ बिजुलीको बिल करिब अहिले?
आउँछ तपाईँको मोटामोटी अब यो 3 फेज लाइन छ, 3 फेज र 2 फेज गरेर दुईवटा तानेको छौँ हामीले।
हजुर
अब भनौँ न, अब यो महिना आयो अस्ति, अब यो अहिले त चल्ला नयाँ हालेको छौँ। चल्ला त अब सबै चल्लालाई न्यानो बनाउनु लागि त सबै बल्ब बालेर बल्ने नै हो, फिटिदिने हो।
हजुर हजुर,
आउँछ 15-20 हजार त महिनामा।
महिनाको तपाईँको ठ्याक्कै महिनाको लागत कति छ यहाँ खर्च?
त्यो महिनाको लागत खर्च त तपाईँको जस यो ठुलो कुखुरालाई मात्रै लाग्छ सर, त्यस्तै मोटामोटी एभरेजमा तपाईँको 6देखि त माथि नै लाग्छ।
6 भन्दा माथि लाग्छ है।
हजुर, 7-8 त लाग्छ नै।
त्यो सबै खर्च, त्यो खर्च, कामदारको खर्च, इलेक्ट्रिसिटी, पानी आदि इत्यादि सबै गरेर अलिकति उब्रियो भने आफूलाई
अलिकति आफूलाई भन्दा पनि अब आफूलाई त कहिलेकाहीँ
कहिलेकाहीँ
लिएको छौँ नि त तिर्नु परिहाल्यो,
किस्ता सिस्ता सबै है।
किस्ता तिर्नु परिहाल्यो, ब्याज तिर्नु परिहाल्यो।
कृषकको पीडा कसैले बुझ्छ जस्तो लाग्छ कि लाग्दैन हो तपाईँलाई?
अब खासै बुझ्छ जस्तो मलाई लाग्दैन हौ सर,
खासै बुझ्छ जस्तो लाग्दैन है,
खासै बुझ्छ जस्तो लाग्दैन।
पीडै पीडा।
पीडै पीडा
अर्को एउटा कुरा, जस्तो तपाईँ अब यसरी स्वदेशमै स्वरोजगार भएर बस्नु भएको छ होइन, रोजगारी गरौँ भनेर आफै लागिरहनु भएको छ। जस्तो अब अहिले त गाउँ गाउँमा सिंहदरबार पनि छ भन्ने चाहिँ सबैलाई थाहा छ, सुनेको पनि छ, महसुस चाहिँ गर्न पाउनु भएको छ कि छैन तपाईँले?
खोइ कहाँ छ कहाँ छ सर, अब छन् चाहिँ छ अरे, तर कहाँ छ कहाँ छ हामीले त त्यस्तो अब के भन्नु र सर। अब यो हाम्रो देशको अब माहौलै त्यस्तै छ होइन, राजनीतिक माहौल त्यस्तै छ,
नभन्दै ठिक होला, छुचो भइएला भन्ने
नभन्दै ठिक होला। अब भनौँ भने पनि अब के भनौँ, ढुङ्गा टिपी के हानौँ भने जस्तै अब त्यस्तै हुन्छ सर, नभनौँ होला यो विषयमा।
ठिकै छ, जे छ आफैले गरौँ जसो सकिन्छ होइन,
राजनीतिक माहौलतिर नलागौँ, जे छ त्यही हो, आफ्नै पाखुरा आफ्नै पौराको अनुसार चाहिँ अब उयो हर्क बात जस्तै हो, आफैले गर्ने आफै गरौँ, आफ्नो लागि जति सकिन्छ उति गरौँ, गर्नु चाहिँ आफैले गरौँ, अर्काकै भरमा मात्रै नबसौँ।
आफै गरौँ, जति सकिन्छ त्यति गरौँ। हजुर, आफै थालौँ, आफू गरिराखौँ, जुन दिनसम्म सफल होइएला असफल होइएला, काम गरेपछि पक्का सफल होइन्छ, विश्वास गरौँ।
असफल भइहाल्ला, जे होस् पक्का होइन्छ। आफैले गरेर चाहिँ एकचोटि चाहिँ हेर्नै पर्दो रहेछ क्या। अनि त्यस पछाडि भएन रहेछ भने आ नहुँदो रहेछ है भनेर चित्त बुझाउनु पर्ला।
अनि चित्त बुझाउँला होइन।
गर्दै नगरिकन हुँदैन भनेर चाहिँ अब त्यसरी चाहिँ नगरौँ, एकचोटि चाहिँ गर्नै पर्ने रहेछ है। अब गर्दै जाउँ सर, हेरौँ।
तर एउटा कुरा नि, अब अन्यथा नलिनुहोस् ल, अलि यो चाहिँ सुरक्षा संयन्त्रमा काम गरेको मान्छे अलि एउटा काम थालेपछि पुरा गर्नुपर्छ भन्ने उद्देश्य साथ गर्छन् अरे भनेको एक करोड हुन्छ, तपाईँ पनि त्यही प्रकारले लाग्नु भएको छ।
हजुर, सायद अब भनौँ न, अब जस्तो मान्छेलाई जस्तो वातावरणमा हुर्क्यो मान्छे त्यस्तै हुने त हो नि। अब जे होस् सुरक्षा उसमा अब आर्मी भनौँ न, अब आर्मी चाहिँ तपाईँको अलिकति हुँदैन नगरौँ भन्ने त हुँदै हुँदैन होइन। एकचोटि गरौँ त भन्ने भयो भने चाहिँ अब कसो कुन तरिकाले गर्ने हो त, सकेसम्म प्रयास चाहिँ जे होस् गर्ने एउटा हेबिट चाहिँ हुँदो रहेछ भनौँ न।
गरौँ, त्यो तपाईँमा पनि एकदम पर्याप्त देखियो।
ममा पनि छ अलिअलि भनौँ न त्यस्तो। अन्त कसैले आएर गरौँ त यो गरौँ त भनेर भन्यो भने भनौँ न, अब त्यसलाई कुन तरिकाले गर्ने हो त, कसरी गर्ने हो त, एकचोटि ट्राई चाहिँ गर्नै पर्ने रहेछ, गर्ने नै उयो हुन्छ कि हेबिट हुन्छ भनौँ न।
हजुर, त्यही भएर पनि त्यही भएर तपाईँ पनि लाग्नु भएको छ।
एकचोटि चाहिँ म पनि आफै नै लागिरहेको छु भनौँ न। बिहान अब 4 बजी उठ्ने हो, बेलुका 8 बजी 8 9 नबजेसम्म अब फुर्सदै हुँदैन भनौँ न।
हजुर।
कहिले दाना भन्नु, कहिले पानी सकिन्छ, कहिले अन्डा टिप्ने, कहिले अब यिनीहरूको सुली चिसो हुन्छ भनौँ न, अब भुस चेन्ज गरिदिने, यताको उता यताको उता पल्टाउने ओर्ने, अन्डा टिप्ने, माकुराको जालो सालोहरू पुछ्ने, अनि औषधि पानी सकियो सकेन हेर्नु पऱ्यो।
हजुर हजुर, सबै आफैले हेर्नु पऱ्यो नि।
अब सबै काम गर्ने मान्छेको मात्रै भर परेर त हुँदै हुँदैन।
होइन, त्यसो गऱ्यो भने त व्यवसायमा डुबियो।
त्यही माथि तपाईँको यो सासको धन हो होइन, यसलाई जति राम्रो केयर गर्यो उति अब यसले राम्रो गर्ने हो।
हजुर।
अब सकेसम्म त अब त्यही भएर आफै नै लागि नै परिरहेको छ भनौँ न।
हजुर। कुखुरा किन तल्लोपट्टि अलिक कम देखियो तलतिर, यता अलि थोप्रियो?
यो कस्तो हुन्छ भने सर तपाईँको यो कुखुराहरू पनि जस्तै मान्छे कता कता छन् त्यही त्यही साइडतिर आएर बस्छन् क्या,
हजुर। ए ए ए त्यस्तो हुन्छ है यिनीहरूको नेचर।
उनीहरूको नेचरै त्यस्तो हुँदो रहेछ।
यिनीहरू पनि सामाजिक प्राणी नै हुन् नि त होइन?
हजुर, त्यही भएर पनि होला कि सायद। जस्तै अब कुनै एउटा नौलो चिज छ भने पनि अब पस्यो भने, जस्तै के आयो भने, जस्तै मान्छे नै भित्र नयाँ मान्छे कोही गएछ भने पनि पहिला चाहिँ भाग्छ, अनि पछि एउटा आउँछ, दुईवटा आउँछ, तिनवटा आउँछ, चारवटा आउँछ, गर्दा गर्दा सबै त्यही छेउमै आउँछ कि फेरि।
पहिले भएको छ। त्यस्तो हुन्छ है यिनीहरूको नेचर। जस्तो अब
अनि आएर अनि ठुङ्नु थाल्छ, कोट्याउनु थाल्छ,
हजुर, यो अहिले अब हामी यहाँ छौँ, यिनीहरू सबै यतापट्टि छन्,
सबै छेउछेउ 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 आउँछ। प्रायः जसो यही साइडमा मान्छे मुभमेन्ट गरिरहन्छ नि त, हल्ला हुन्छ, मान्छे आउँछ यताउति, अनि यही साइड साइडतिर मात्रै आएर ज्यादा बस्छ।
तल्लो साइड पुरै खाली। हजुर, प्रायः त्यही हुन्छन् है।
प्रायः सबै हेर्दै जानुहोस् तपाईँ, यही साइडमा ज्यादा हुन्छ।
हजुर। अन्डा टिप्दै हुनुहुन्छ हाम्रो भाइले,
भाइले भर्खर अन्डा टिप्नु पसे जस्तो छ,
बाल्टी लिएर छिर्दै हुन्थ्यो, कता जानुभएको छ परतिर?
पल्लोपट्टि गएको छ होला भाइ त पल्लोपट्टि।
हजुर। ठिक छ, तपाईँको व्यवसाय मलाई चाहिँ मजा लाग्यो हौ, गजब लाग्यो।
ठिकै छ सर, भनौँ न अब अहिलेसम्म यस्तो दिनचर्या बिताउने काम भइरहेको छ होइन, टाइम पास पनि हुन्छ।
हजुर।
अब आफै आफ्नै व्यवसाय सुरु गरेर आफैले काम गरेर चाहिँ शरीरलाई पनि अलिकति हेल्दी, अब अर्ग्यानिक चिजहरू फलाएर खाइन्छ, सागसब्जीहरू।
ए यो सागसब्जीहरू पनि रोप्नु भएको छ है?
तपाईँको हजुर, अब मल अब भएपछि मल किन्नु परेन नि त, रासायनिक मल किन्नु परेन।
हजुर।
यही सुली अब तपाईँको 5 महिना 6 महिनामा निकाल्ने भनेपछि त यिनीहरू 6 महिनासम्म हगेको सुली त राम्रो मल हुन्छ नि सर,
थोरै पनि हुँदैन है, मल
थोरै। अनि यसैको मल अर्ग्यानिक, अब केही औषधि, अब कुखुराको खोर यहाँ भएपछि अब कीटनाशक औषधि ल्याएर छेउछाउ छर्ने कुरा पनि आएन, त्यो असर गर्छ कुखुरालाई, के छर्ने भएन।
भएन नि, यहाँ त केही छर्नै भएन।
अनि त्यही भएर चाहिँ अर्ग्यानिक खानु पाइन्छ कि।
जस अब व्यवसाय राम्रै
अरू भन्ने कुरा त्यस्तै हो, साग सब्जीहरू चाहिँ एकदम अर्ग्यानिक खानु पाइन्छ आफैले मजाले फलाएर।
आफैले मजाले फलाएर।
त्यही हो, म अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो होइन।
यो मल चाहिँ आफै खपत हुन्छ कि बिक्री गर्नुहुन्छ भन्नुभयो?
यो मल लिनु आउनुहुन्छ तरकारी व्यवसाय गर्ने, अब किसानै त होइन होला, अब जे होस् मल लगेर अब किसानसम्म पुर्याउने मान्छेहरू चाहिँ आउँछन्, गाडी लिएर आउँछन्, आउनुहुन्छ।
हजुर। ए आउनुहुन्छ, लानुहुन्छ।
उहाँ तपाईँको धनकुटा उता सिद्धुवा हिलेतिर उता उताबाट आउनुहुन्छ।
ए ए
अनि यता माथि अब तरकारी खेती हुने भनेको त अलिकति पहाडी इलाकातिर पानी नजम्ने ठाउँतिर त हो नि सर।
हजुर।
अब तराईतिर त अब अहिले तरकारी खेती कुरा गर्ने नै आएन, पानी सबै जमेर मरि नै हाल्छ।
हजुर हजुर
अनि यता माथि इलाम साइडतिरबाट आउनुहुन्छ।
हजुर। जस्तो मैले तपाईँसँग बुझ्न चाहेको र तपाईँले भन्नै पर्ने कुराहरू, मैले सोध्न छुटेको कुनै कुराहरू छ तपाईँसँग? त्यसो तपाईँलाई लागेको छ जस्तो यो व्यवसायमा?
त्यो खासै छैन पनि होला हौ मेरो हिसाबमा पनि।
हजुर, ठिक छ, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हजुर, हस्
तपाईँको व्यवसाय अझ फस्टाओस्, मेरो तर्फबाट शुभकामना पनि।
हस्, thank you हजुर।